दाजुभाइलाई गोर्खे सलाम।
एकछिन
आज हामी हाम्रो जुन
बाइक दिँदैछ भाइले।
27 तारिक शहीद दिवसको दिन हाम्रो जुन पार्टीका अध्यक्षले कालो झन्डाको बारेमा हाम्रो भारतभरि छरिएर बसेका गोर्खे दाजुभाइ, गोर्खे सन्तानले सुनिहाल्नु भएको छ। यसमा हामी कसैलाई दोष लाउने होइन। हाम्रो एउटा केन्द्र सरकारलाई, भारत सरकारलाई गोर्खाहरूको निम्ति हामी यत्रो वर्ष हामी भारत सरकारलाई हामीले जिलो ध्यान दिएर युवाहरूले, प्रत्येक गोर्खाहरूले सहयोग गरिरहेको छौँ। हामी दुखी छौँ, भारत सरकारसँग हामी दुखी छौँ। हामी स्वाभिमानी गोर्खा, भारतभरि छरिएर बसेका गोर्खे दाजुभाइ, गोर्खे सन्तानले 86देखि 17सम्म गोर्खाल्यान्ड आन्दोलन लडिरहेका छौँ। हामी गोर्खाल्यान्ड, छुट्टै राज्य गोर्खाल्यान्डको लागि हामी गोर्खे जहिले पनि हामी अगाडि बढेर गोर्खाल्यान्ड आन्दोलनको लागि लागि परिरहेको छौँ। अब हाम्रो भारतभरि छरिएर बसेका गोर्खे दाजुभाइ, गोर्खे सन्तानको लागि भारत सरकारले अब हामीलाई एउटा चिनारी दिनुपर्छ। हामीले पिपिएस 19मा हामीले पिपिएसको लागि हामीले बीजेपीलाई बहुमतले हामीले चार चारवटा एमपीहरू जिताएर पठाइसकेका छौँ। यसमा हामीलाई पिपिएस भनेको हामी गोर्खाल्यान्ड बुझ्छौँ, हामी संवैधानिक व्यवस्था बुझ्छौँ। अब हामीलाई न्याय दिने भारत सरकारले झट्टैभन्दा झट्टै न्याय दिनुपर्छ भन्ने हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको झन्डालाई अलिकति पर सारेर आज कालो झन्डा निकालेर हामीले एउटा गोर्खेको चिन्हारी देखाउनको लागि यस पुलबिजनबारी समष्टिमा आज हामीले प्रोग्राम गरिरहेका छौँ। हामी चारवटै पाँचवटै ग्रामलाई लिएर आज गोक 1, गोक 2 भयो, हाम्रो पैँजले, रिम्बी गोजम, हाम्रो भारतभरि छरिएर बसेका गोर्खे दाजुभाइ, गोर्खे सन्तानलाई एक हुनुपर्छ भनेर हामी प्रत्येक चाहे जेसुकै पार्टी होस्, त्यो पार्टीको झन्डालाई अलिकति पहरा सारेर अहिले हामी हाम्रो घर प्रत्येक धुरीमा हामीले कालो झन्डा लगाएर भारत सरकारलाई गोर्खाल्यान्ड, गोर्खाहरूको एकता देखाउनुपर्छ भन्ने सन्देश दिँदै आज हामी यस अहिले हामीले पुलबिजनबारी समष्टिमा हामीले एउटा कालो झन्डा लाउने प्रोग्राम गरेर हामीले आज यस प्रोग्रामलाई बहुमत युवाहरू, एकाइहरू सबै भेला भएर हामी अहिले यसलाई हामी अब गर्दै जानेछौँ। हाम्रो सेन्ट्रल कमिटी, ब्रान्च कमिटीहरू हुनुहुन्छ, उहाँहरूले कस्तो आदेश दिनुहुन्छ भारत सरकारले, विशेष हाम्रो चाहिँ भारत सरकारले सुन्नुपर्छ गोर्खाका समस्याका समाधान भनिसकेपछि हामी पनि अब आशा छौँ, हामी गोर्खाहरू आशावादी छौँ, हामीलाई झट्टैभन्दा झट्टै न्याय दिनुपर्छ भन्ने हाम्रो यो कालो झन्डाको अभियान सुरु गरिरहेको छौँ भन्दै यहीँ दुई शब्द म यहीँ शेष गर्दछु।
नमस्कार सम्पूर्ण यस च्यानल हेरेर बस्नुहुने महानुभावहरू र विशेष गरिकन आज हामी पुलबिजनबारी समष्टि युवा जमात लगायत कार्यकारी जेएनएल पार्टीले जुन चाहिँ एउटा पुलबिजनबारी नाइनर ग्राम, गोक 1, गोक 2, पैजले ग्राम, पाँचवटा इन्टर पाँचवटा ग्राममा एउटा भारत सरकारलाई हाम्रो चाँडोभन्दा चाँडो न्याय होस् भन्ने एउटा सङ्केत दिने हेतु हामीले कालो झन्डा लाउने अभियान गरेको छौँ। र विशेष गरिकन गत 27 जुलाई 2024 जो पहिलो गोर्खाल्यान्ड आन्दोलनको शहीद दिवस वेदीमा गइकन हाम्रो अध्यक्ष मोहन घिसिङज्यूले कालो पट्टी कालो झन्डा लगाइकन केन्द्र सरकारलाई भारतभरि छरिएर बसेको गोर्खाहरूलाई चाँडोभन्दा चाँडो न्याय दिया जाओस् भनिकन एउटा मनदुखाउ जाहेर गर्नुभएको छ। र त्यसैको फलस्वरूप सम्पूर्ण दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, तराई, डुवर्स लगायत भारतभरि छरिएर बसेको गोर्खाहरूको मनदुखाइ छ र सम्पूर्ण गोर्खे स्वाभिमान भएको व्यक्तिहरूले यो कसैले यो झन्डा लगाइदियोस्, मेरोमा आएर लगाइदियोस् भन्ने विचार नराखेर आफू आफूले पनि म गोर्खे हुँ, मलाई भारतवर्षमा एउटा स्वाभिमानसँग बाँच्नु जिउनु पाउनुपर्छ र हामीलाई सरकारले चाँडोभन्दा चाँडो हामीलाई एउटा संवैधानिक ग्यारेन्टी भएको व्यवस्थामा सेटल गरेको हुनुपर्छ भन्ने सबैले इच्छा जाहेर गरेर कालो झन्डा लगाइदिया जाओस् भन्ने हामी जनतालाई पनि अपिल गर्न चाहन्छौँ। र सम्पूर्ण हाम्रा माइनोरिटी सङ्घ समाज, जात विजात जो जति पहाडमा बसेको छौँ, हामी सबै गोर्खे हौँ। हामी सबै एउटा आफ्नो पहिचानसँग जिउनुपर्छ भन्ने हैसियत राखेर हामी सबैले यो कालो झन्डा अभियानलाई सहायता, सपोर्ट, समर्थन दियाजाओस् भन्ने हामी विनम्र निवेदन गर्दछौँ। धन्यवाद।